नमस्ते, आज हामी नेपालमा यो सामाजिक सुरक्षाको विषयमा अलि गहिरिएर कुरा गरौँ है। खास गरी परम्परागत प्रणालीबाट यो नयाँ सामाजिक सुरक्षा कोष मतलब एसएसएफमा सरेको अवस्थाबारे।
हो, यो एसएसएफ अहिले निकै चर्चामा छ।
एकदम। अब सुरुमै कुरा गरौँ न, यो कोष खासमा हो चाहिँ के, यसको मुख्य उद्देश्य के हो भनिएको छ? आय निरन्तरता सुनिश्चित गर्नु भन्ने सुनिन्छ नि।
हो, ठ्याक्कै। यो बुझ्नु जरुरी छ कि एसएसएफ भनेको पहिलेको जस्तो सञ्चय कोष वा नागरिक लगानी कोष जस्तो मात्रै होइन।
ए हो र?
हो नि, यो त एउटा सामाजिक सुरक्षाको बृहत छाता जस्तो हो। मतलब जीवनमा आइपर्ने विभिन्न जोखिम हुन्छन् नि, जस्तो बिरामी पर्दा, सुत्केरी हुँदा, दुर्घटनामा पर्दा, अपाङ्गता हुँदा, अनि मृत्यु हुँदा, बुढेसकाल लाग्दा वा बेरोजगारी हुँदा पनि। हो, यस्तो बेलामा आयको निरन्तरता दिने एउटा प्रणाली हो कि यो।
भनेपछि यो त निकै फराकिलो अवधारणा रहेछ, पहिलाको भन्दा धेरै फरक।
एकदमै।
तर यो परिवर्तन किन चाहियो त? पुरानो प्रणाली ठिकै चलिरहेको थियो जस्तो लाग्थ्यो नि, केही समस्या थिए र त्यसमा?
होइन, समस्या नभएको होइन, महत्त्वपूर्ण प्रश्न हो तपाईँको। हेर्नुहोस्, पहिलो कुरा त पहिलेका प्रणालीहरूले सबैलाई समेट्न सकेका थिएनन्। विशेष गरी त्यो अनौपचारिक क्षेत्रमा काम गर्ने ठूलो जनसङ्ख्या छुटिरहेको थियो।
हो, त्यो त ठिक हो।
यो एसएसएफले चाहिँ सबैलाई समेट्ने, अलिक समावेशी र दिगो प्रणाली बनाउने लक्ष्य राखेको छ। यो फेरि संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य अनि आईएलओको मापदण्ड अनुसार पनि छ।
समावेशी त भयो, अनि यसले राज्यलाई पनि केही फाइदा हुन्छ भनिन्छ नि, त्यो कसरी?
हुन्छ नि, यो योगदानमा आधारित प्रणाली हो नि त। भनेपछि जसले योगदान गर्छ उसैले पछि सुविधा पाउँछ। यसले गर्दा भविष्यमा गएर राज्यमाथि पर्ने आर्थिक भार बिस्तारै घट्दै जान्छ।
ए।
अर्को कुरा, यसले श्रमिकहरू दर्ता हुन्छन् अनि त्यसले गर्दा श्रम बजारलाई अलि व्यवस्थित, मतलब औपचारिक बनाउन पनि मद्दत पुग्छ। पारदर्शिता बढ्छ।
तर कतिपयको गुनासो पनि सुनिन्छ नि, यो अनिवार्य योगदानले अलि गाह्रो भयो, खास गरी थोरै कमाउनेलाई भन्ने खालको।
त्यो चिन्ता आउनु स्वाभाविकै हो, तर यसको दीर्घकालीन फाइदा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो बुढेसकालमा एकमुष्ट पैसा लिएर पछि छिट्टै सकिने जोखिम हुन्छ, होइन?
हो नि।
तर यसले त मासिक पेन्सन दिन्छ, त्यसले गर्दा आयमा स्थिरता आउँछ, अलि मर्यादित जीवन हुन्छ। अर्को महत्त्वपूर्ण कुरा त्यो स्वास्थ्य सुरक्षा। अहिले उपचार कति महँगो छ।
अँ, त्यो त हो।
हो, त्यो खर्च अनि दुर्घटना वा अशक्तता जस्ता नसोचेको घटनाको आर्थिक जोखिम यसले धेरै हदसम्म कम गरिदिन्छ। समग्रमा हेर्दा श्रमिक ढुक्क भएपछि उत्पादकत्व पनि बढ्छ, देशको अर्थतन्त्रलाई पनि फाइदा हुन्छ।
कानुनी हिसाबले यसको जग कस्तो छ नि?
एकदम बलियो छ। हाम्रो संविधानमै सामाजिक सुरक्षाको हक छ, धारा 34मा। अनि यसलाई कार्यान्वयन गर्न सामाजिक सुरक्षा ऐन 2074 र श्रम ऐन 2074 पनि छन्।
ए, ऐन नै बनेको छ?
हो, सरकारले त अब आउँदो आर्थिक वर्ष, मतलब 2082-83देखि त सबै खालको रोजगारीमा यो अनिवार्य नै गर्ने भनेको छ।
सबैमा?
हो, औपचारिक, अनौपचारिक, स्वरोजगार, विदेशमा काम गर्नेहरू सबैका लागि फरक फरक योजनाहरू छन्। औपचारिक क्षेत्रको कुरा गर्दा रोजगारदाताले 20%, श्रमिकले 10% अनि सामाजिक सुरक्षा कर 1% गरेर कुल 31% योगदान जम्मा हुन्छ।
ए, 31%। अब यसले दिने मुख्य फाइदाहरू, त्यो आय निरन्तरताको कुरा चाहिँ व्यवहारमा कसरी लागू हुन्छ त? के के पाइन्छ?
यसमा विभिन्न चरणमा सुरक्षाका व्यवस्थाहरू छन्। जस्तो बिरामी पर्दा औषधि उपचार खर्च पाइन्छ, त्यसमा ओपिडी, अस्पताल भर्ना अनि त्यो लामो समय लाग्ने रोगहरूको उपचार पनि पर्छ।
कतिसम्म पाइन्छ?
वार्षिक 10 लाखसम्मको सीमा छ औषधोपचारमा। अनि मातृत्व सुरक्षा पनि छ, उपचार खर्च र बच्चा स्याहार भत्ता समेत।
अनि दुर्घटना किरने?
दुर्घटना हुँदा 7 लाखसम्म उपचार खर्च पाइन्छ, तर कामसँग सम्बन्धित दुर्घटना हो भने चाहिँ पूरा खर्च कोषले नै बेहोर्छ। अनि नहोस् त्यस्तो, तर स्थायी रूपमा पूर्ण अशक्तता भयो भने जीवनभरि नै मासिक तलबको 60% वृत्ति पाइन्छ। यो निकै ठूलो कुरा हो।
हो त नि। योगदानकर्ताको केही भइहालेमा परिवारको लागि के छ? अनि रिटायरमेन्ट पछि?
योगदानकर्ताको मृत्यु भएमा उसको परिवार, मतलब श्रीमान श्रीमती, छोराछोरी वा आमाबुवाले मासिक पेन्सन पाउँछन् अनि अन्त्येष्टि खर्च भनेर 25,000 पनि पाइन्छ। र 60 वर्ष पुगेपछि जति योगदान गरेको छ त्यसैको आधारमा आजीवन पेन्सन पाइन्छ।
पेन्सन बाहेक अरू पनि केही छ कि?
छ नि, अरू आकर्षणहरू पनि छन्, जस्तो छोराछोरी पढाउन शैक्षिक कर्जा, घर बनाउन घर कर्जा अनि आफूले जम्मा गरेको 80%सम्म विशेष सापटी पनि लिन पाइन्छ। अनि कर छुटको कुरा पनि छ, वार्षिक 5 लाखसम्मको आयमा।
भनेपछि त यो श्रमिक, रोजगारदाता र राज्य तीनै पक्षलाई फाइदा पुग्ने खालको रहेछ है।
एकदम। श्रमिकलाई त आय सुरक्षा, स्वास्थ्य सुरक्षा, पेन्सन, कर्जा, कर छुट कति हो कति फाइदा भयो, होइन?
हो।
रोजगारदातालाई कानुनी कुरा पूरा भयो, श्रमिकसँग राम्रो सम्बन्ध बन्यो अनि भोलि ठूलो दायित्व एकैचोटि बेहोर्नु परेन, त्यो कोषमा सर्यो, उत्पादकत्व बढ्ने भयो।
अनि राज्यलाई?
राज्यलाई त झन सामाजिक सुरक्षाको दायरा बढ्यो, दिगो प्रणाली बन्यो, दिगो विकास लक्ष्य पूरा गर्न सहयोग पुग्यो अनि आर्थिक वृद्धिमा पनि टेवा पुग्छ। अहिलेको तथ्याङ्क हेर्ने हो भने पनि 2082 असार 26सम्मको करिब 83 अर्बभन्दा बढी योगदान उठिसकेको छ।
ए हो र?
हो, अनि 15 अर्बभन्दा बढी त सुविधा पनि बाँडिसक्यो। रोजगारदाता करिब 21,000 र योगदानकर्ता 23.5 लाख नागिसके। त्यसमा पनि विदेश जानेहरूको सङ्ख्या ठूलो छ, 17 लाखभन्दा बढी।
वाव, निकै उत्साहजनक देखिन्छ त।
ल, अब कुराकानीको अन्त्यतिर आयौँ। यसको निचोड के हो त छोटकरीमा?
सारमा भन्नुपर्दा यो सामाजिक सुरक्षा कोष भनेको नागरिकको मानवाधिकार र संवैधानिक हक हो। यो रोजेर लिने कुरा होइन, अनिवार्य व्यवस्था हो। यसले चाहिँ योगदानको आधारमा जीवनका जोखिमबाट सुरक्षा दिन्छ।
बिस्तारै यसले करबाट चल्ने सामाजिक सहायतालाई विस्थापन गर्दै लैजान्छ भन्ने अपेक्षा छ।
ल, धेरै जानकारीमूलक कुराकानी भयो। अब श्रोताहरूलाई एउटा प्रश्न सोचेर छोडौँ न त। यो योगदानमा आधारित प्रणालीले भविष्यमा, खास गरी नेपालको अहिलेको यो ठूलो युवा जनसङ्ख्या जब बुढो हुँदै जान्छ, त्यसबेला हाम्रो सामाजिक र आर्थिक संरचनामा कस्तो परिवर्तन ल्याउला? यो विचार गर्नुपर्ने विषय हो नि, होइन र?
एकदमै सोच्नुपर्ने कुरा हो। अनि थप केही जान्न मन लागेमा कोषको हटलाइन 1116मा फोन गर्न वा उहाँहरूको वेबसाइट ssf.gov.npमा हेर्न सकिन्छ।